मान्य सदस्य पदम बहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, माननीय मदन कुमारी शाह गरिमाले प्रस्ताव गर्नुभएको र माननीयज्यूहरूले समर्थन गर्नुभएको मर्यादित महिनावारीका लागि महिनावारी विभेद अन्त्य सम्बन्धी जुन संकल्प प्रस्ताव आएको छ, म यसलाई मनैदेखि समर्थन गर्न चाहन्छु। संकल्प प्रस्तावमा यसका विभिन्न आयामहरूको बारेमा राम्रोसँग चर्चा गरिएको छ। कसरी यसको समस्याको समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा राम्रोसँग यसलाई लिपिबद्ध गरिएको छ र अहिले सभामा छलफल चलिरहँदा माननीयज्यूहरूले यसका विभिन्न पाटाहरूको बारेमा केलाउनु भयो। मर्यादित महिनावारी महिलाको बारेमा कुरा गरिरहँदा एउटा अर्को महत्त्वपूर्ण पाटोलाई पनि हामीले सम्झाउनु पर्दछ। त्यो के हो भने महिलाभित्रको जुन डाइभर्सिटी छ, विविधता छ, त्यो विविधताको कारणले गर्दा मर्यादित महिनावारी हुने सन्दर्भमा यसले धेरै असर पारेको छ। यसको मतलब के भने अति अशक्त अपाङ्गता भएका व्यक्ति अथवा पूर्ण अशक्त अपाङ्गता भएका महिलाहरूले मर्यादित महिनावारी को अधिकार पाउने सन्दर्भमा यो असाध्यै चुनौतीपूर्ण र असाध्यै कठिन बन्दै गइरहेको छ। खास गरिकन यसको व्यवस्थापनको सन्दर्भमा हाम्रो परिवार, हाम्रो समाज र हाम्रो सरकारले जस्तो खालको नीतिगत व्यवस्थाहरू, जस्तो खालको सहजीकरणहरू गर्नुपर्ने थियो, त्यो गर्न सकिरहेको छैन। महिलाहरूको मर्यादित महिनावारीका लागि चाहिने आवश्यक सफा टालोदेखि सेनिटरी प्याडदेखि मेन्स्ट्रुअल कपसम्मको कुरा आइरहँदा अहिले पनि यो धेरै महिलाहरूको लागि पहुँचमा छैन। पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका महिलाहरूको लागि यी सामग्रीहरू पहुँचयुक्त नभएको कारणले अहिले पनि महिनावारी असाध्यै झन्झटिलो बनेको छ। मर्यादित हुने कुरा त धेरै टाढाको विषय भयो। तसर्थ म यो संकल्प प्रस्तावमा मर्यादित महिनावारीलाई व्यवस्थित गर्ने सन्दर्भमा के कस्तो खालको चाहिँ व्यवस्थापकीय प्रबन्धहरू कानुनमा गर्नुपर्दछ भन्ने सन्दर्भमा पनि यसमा चाहिँ नै केन्द्रित भओस् यो संकल्प प्रस्ताव भनेर पनि प्रस्ताव गर्न चाहन्छु र यो प्रस्तावको म समर्थन गर्न चाहन्छु। हस्त धन्यवाद।